आमा, पछिल्लो समय यो संसदमा के रमिता देखाएका होला नि पार्टीहरूले, हेर्नुहुन्छ?
बाबु,
हजुर,
सबभन्दा पहिले राजनीतिको रोप्ने काङ्ग्रेस,
काङ्ग्रेस। हजुर
राजनीतिको इतिहास बनाउने काङ्ग्रेस,
हजुर
त्रिभुवनले गाँठ र गादी बाजी राखेर राजनीति सुम्पेको काङ्ग्रेसलाई, ऐतिहासिक काङ्ग्रेस अहिले मन्त्री पद नपाएर सधैँभरि त्यो बेलादेखि राजा त्रिभुवनको पालादेखिको मन्त्रीको लगाम समातेर बसेको काङ्ग्रेस।
हजुर
काङ्ग्रेसको अध्यक्षलाई सोध्यो भने कति फेर अध्यक्ष भएको भन्दा 5 पटक भन्छौँ हामी, हगि।
5 पटक। हजुर हजुर
त्यस्तो काङ्ग्रेस अहिले केपी ओलीको चतुराईमा गरेर केपी ओलीले आफ्नो बथानमा ल्यायो भनेर अहिले काङ्ग्रेस बौलाएका छन्।
काङ्ग्रेस बोलायो जुन सत्ताबाट बाहिर जाँदाखेरि नै बौलाएको छ मन्त्री पद।
हात तरिका त्यसरी आफ्नो इतिहास बिर्सिनुहुन्छ, त्यसरी आफ्नो व्यक्तित्व बिर्सिनुहुन्छ।
हजुर बिर्सिनु पर्दैन थियो आफ्नो इतिहास।
आफू कस्तो काङ्ग्रेस कस्तो हो भनिकन उसले इमेज बनाइसकेको काङ्ग्रेस अहिलेको बिना कामे ठिटौलोहरूको थापा के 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 महासचिवहरू यी नयाँ नयाँ ठिटाहरूका पछि लागेर आज बिहान मात्रै होइन
गगन थापा। आमा, तपाईँले भन्न खोज्नु भएको अहिलेको यो काङ्ग्रेस चाहिँ नयाँ कार्यकर्ताहरूले गर्दा बिग्रेको हो, पुरानो चाहिँ इतिहासलाई भुलेको हो?
हो त पुरानो 5 पटक प्रधानमन्त्री भएको काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउवा बोले सुनेको छ तपाईँले?
शेरबहादुर देउवा।
मैले त सुनेको छैन, म त हेर्छु टिभी।
हजुर,
ती पुराना नेताहरू कोही बोलेका छैनन्,
बोलेको छैनन्। ए नयाँ नयाँ युवाहरूले किन चुरीफुरी गरेर होला नि त? रवि लामिछाने त बोल्नै दिन्न भनिरहेछ, गरेर अस्ति बल्ल तल्ल चाहिँ रवि लामिछाने बोल्नुभयो के?
नबुझेर। अब के भनेदेखि रवि लामिछानेलाई जो काङ्ग्रेसले आक्षेप लगाएको छ नि, मलाई चित्त नबुझेको कारण के भने म बाबु न रविको हुँ न काङ्ग्रेसको हुँ,
हजुर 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 हजुर, एकदम स्वतन्त्र।
म झर्रो नेपाली हुँ।
हजुर
म झर्रो नेपाली भएर बुझ्छु, झर्रो नेपाली भएर भोग्छु, झर्रो नेपाली भएर जे भन्छु भन्छु।
हजुर,
यस कारणले रवि लामिछानेको नाममा कसैले उजुर गरेका छैन, न त्यो सहकारीले हाम्रो यति खाइदियो भनेको छ, न कुनै व्यक्तिले उजुर गरेको छ, न कुनै के कैलाशजीलाई जस्तो अदालतको आदेश पनि छैन भने त्यस्ता व्यक्तिलाई
छैन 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 छैन, अदालत पनि छैन। जुन प्रहरी महानिरीक्षक बसन्त कुँवरले समेत भनिसक्नुभयो रवि लामिछाने चाहिँ क्लिन चिट हुनुहुन्छ, अनि प्रधानमन्त्रीले भनिसक्नुभयो, अनि केपी ओलीले पनि भनिसक्नुभयो उहाँमाथि चाहिँ कुनै त्यस्तो खोट छैन भन्ने कुरा भनिसक्नुभयो। तर काङ्ग्रेसले के हो त दिनानुदिन संसदीय छानबिन बनाउनुपर्छ, सहकारी घोटाला छ भनेको छ।
यो तपाईँ हाम्रो भाग्य भनौँ न हामी नेपालीको, किनभने तिनीहरू त्यसरी भुँडी फटाफट नगरेदेखि तिनलाई चिन्ने कसरी तपाईँ हामीले?
ए हजुर,
कुन नेता कस्ता हुन्, कति चरित्रहीन छन्, कति तिनले खाएका छन्,
अहिले उनीहरूले आफ्नो चरित्र देखाउने खेल गरिरहेछन्।
को कसले कति कति खाछन्। अब उसले उसको बतखुवाई गरेको छ, उसले उसको बतखुवाई गरेको छ। तपाईँ हाम्रो सामने त छर्लङ्ग को नेता कस्ता रहेछन् चिन्यौ नि त
देखियो। हजुर, चिन्यौँ।
भनेदेखि यस कारणले यो नेपाली जनताको यो 84 भन्दा पहिले यसरी नेपाली जनताको सामने यसरी यो नेताहरूको भुँडी फुटाफुट हुनु यो त त्यो तपाईँ हाम्रो भाग्य कि चिन्न त पायो नि कमसेकम।
84 अघि नै हुन्छ जस्तो छ। हजुर, चिन्न त पाइयो। अब त जुन शेरबहादुर देउवाकी श्रीमती जुन टिकापुर घोटालामा चाहिँ अब पक्राउ पर्दैछन् भन्ने हल्ला चलिरहेछ नि यहाँ।
उनले भन्न त मैले मेरो आफ्ना पैसाले किनेको हुँ भनेर त भनिसक्नुभयो अघि।
हजुर
अब उहाँको पैसाले किनेको भए उहाँ पक्राउ पर्नुहुन्न, उहाँको पैसाले नकिनेको भएदेखि पक्राउ पर्नुहुन्छ। बाफ्रे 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 बाबु, म छक्क छु।
हजुर
राम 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 राम। पञ्चायती व्यवस्थामा 5 चोटि माननीय र राज्य मन्त्री नि भएकी, राज परिषदको माननीय सम्माननीय सदस्य पनि भएकी मान्छे, मैले त बुझेकै रहेनछ कस्ता कस्ता भ्रष्टाचार गर्दा रहेछन्, कसरी पैसा खाँदा रहेछन्।
हजुर हजुर है।
देश त पुरै भ्रष्टाचारी नै लिप्त भएको देखियो नि।
कसरी हामी बुढाबुढीलाई मैले भत्ता खाएको छुइनँ बाबु, त्यो मनमोहनले दिएको वृद्ध भत्ता म आफै कमाउँछु भने किन खाने?
हजुर हजुर हजुर
यो त अशक्य, जसले कमाउनु सक्दैन, जसले आफ्नो हैसियत छैन, म अरूलाई दिन्छु भनेदेखि म किन त्यो भत्ता खाने? मैले खाएको छुइनँ बाबु। यत्रो सङ्घ संस्था आज बालेनलाई जिम्मा लगाएको त्यत्रो 58 वर्ष मैले घोडा धसेको भद्रकुमारी घले सेवा सदन निर्माण गर्दाखेरि मैले आज तक नेपालमा 5 चोटि माननीय भएर पनि कुनै व्यक्तिसँग एक पैसा ल्याएको छुइनँ, न यो नेपाल सरकारसँग एक पैसा ल्याएको छु, न यो विदेशी डोनरहरूसँग एक पैसा सहयोग मागेको छु।
हजुर हजुर
मैले माग्ने हो कोसँग भन्दा यी भगवानहरूसँग भनेदेखि त्यसरी। तर मलाई भगवानहरूले राम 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 र कुरा गरेर साध्य छैन।
हजुर
मेरो बाबु हो
है
कति दिएछ
टाट पल्टेका हगि, त्यही भाडा उठाएको 10,000 दिन्थ्यो मलाई त्यो कार्य समितिले।
हजुर हजुर
अनि एउटा किरानाको दोकानबाट दाल चामल तेल साबुन जे चाहिन्छ लिएर आउनु भन्थ्यो, अनि हामी 3जनालाई लिएर आउँथ्यौँ।
हजुर
त्यसरी काम चलेको मान्छे त बालेनले भन्यो मलाई चाहियो भनेर। यसो विचार गरे रातभरि, नगर पिता जस्तोले माग्नु आएपछि नेपाल र नेपालीको लागि काम गरेको नदिएर हुन्छ भनेर दिएँ। म त टाट पल्टेँ, थिएन। अब के गरेर खाने त, अब खाने त हुनु पर्यो नि
हजुर
भनेर छक्क परेको त तपाईँको जग्गा बिक्री गर्ने हो भन्छ एकजना मान्छे। 3-4 आना जमिन थियो, म त बिर्सेछु।
है
त्यो घर बनाइरहने ठेकदारलाई तँलाई भयो भनिदिएको थिएँ मैले, बेच्ने हो बेच्ने हो भनेको त। अनि कति दिन्छस् भनेको त आनाको 50 लाख पो दिन्छु भन्छ। तँलाई त्यस्तो ठाउँको जग्गा पनि 50 लाखमा कसैले दिन्छ भनी टोपले। जग्गा कुन हो के हो मलाई थाहा छैन।
6 घन्टा पनि थाहा छैन।
भोलि बिहान म बैनाबट्टा गर्न आउँछु भनेर 50 लाख लिएर आयो, बैनाबट्टा गर्यो बाबु।
है
अहिले यो संस्था तपाईँहरूले माथि हेर्नुभयो नि,
हजुर हामीले हेऱ्यौँ, एकदम राम्रो छ
ठ्याक्कै 1 करोड रुपियाँ करोडपति पो बनाइदियो। यो भगवान् त त्यस्तो छ, बुझ्यौ?
है। हजुर
हेर, राम मान्छे जन्मेको राम बनेर देखाइदियो, कृष्ण मान्छे जन्मेको कृष्ण बनेर देखाइदियो, बुद्ध मान्छे जन्मेको विश्व अग्रदूत बनेर देखाइदियो।
हजुर
हामी मान्छेमा भगवान्मा भन्दा ज्यादा क्षमता छ, भगवान् बन्न सक्ने क्षमता भएको मान्छे हामीहरू भने त्यस्ता यस्तो कुरा गर्दा गर्दै बिर्से।
हजुर
अब यस्तो हुन्छ बुढेसकाल,
हजुर आमा, जुन बालेन शाहजीले त जुन भौतिक पूर्वाधार मन्त्री रघुवीर पन्तजीलाई चाहिँ
महासेठ
बलौटा खनाइदियो।
हजुर उहाँलाई त जुन एक ट्रक फोहोर चाहिँ उपहार दिनुभएछ नि, कस्तो लाग्यो
खुब खुब आनन्द आयो बाबु देखेर, बिहान टिभीमा देखेँ अघि आनन्द आयो।
है? हजुर
बालेन शाह त्यस्तै मान्छे हो। उसले म बुढी भएको 94 वर्षकी बुढी, अब यो बुढीले सक्दिनँ संस्था चलाउनु भनेर यसो हेऱ्यो, संस्था चलाउनेहरू चाहिँदो नचाहिँदो जर्कटो फर्कटो कस्ता कस्ता मान्छेहरू छन्, अब यो बुढीले त चलाउनु सक्दैन भनेर बालेनले आएर मलाई चाहियो भनेपछि ला भनेर दे।
हजुर
अनि मलाई त भगवान्ले करोडपति बनाइदियो बाबु।
हजुर
अहिले ठ्याक्कै 1 करोड पैसा राखेको छु, 3-3 महिनामा 2,72,000 ब्याज आउँछ, त्यति भए मलाई पुगिहाल्यो।
है पुगिहाल्यो
5 वर्षको लागि राखेको छु, त्योभन्दा पहिले मऱ्यो भनेदेखि यी सङ्घ समितिमा बसेका मान्छेहरूले चलाउने छन्, जे जे गर्छन् गरून्, आफू मरेपछि।
है। हजुर हजुर आमा, जुन बालेन शाहले एक ट्रक चाहिँ धुलो फोहोर उपहार दिनुभयो होइन, जुन पछिल्लो समय त जुन बालेन शाहजीलाई त जुन विभिन्न पार्टीका नेताहरूले चाहिँ कार्यकर्ताहरूले बालेन शाहजीलाई चाहिँ मार्ने धम्कीसम्म दिनुभएछ नि,
कार्यकर्तालाई मार्ने
बालेनजीलाई मार्ने।
ए
मार्नेसम्म धम्की दिए अन्य पार्टीका नेताहरूले।
खैर, ती धम्की दिनेमा ती धम्की दिने मात्रै हुन् बाबु, मार्न सक्ने क्षमता तिनमा छैन।
अनि त्यस्तो गर्न मिल्छ यतिको साहस बालेनजीलाई? बालेनजीलाई छुनै पुग्दैन,
त्यो त्यत्रो बलौटा गोसा खनाउन आउँदाखेरि यसो भित्रबाट बाहिर निस्किनु त सकेका होइन।
सक्या होइन है।
यस कारणले बालेनजीमा आत्मबल छ हगि, आत्मबल हुने मान्छे धेरै काम गर्नु सक्छ।
यतिको युवा नेपालमा चाहिन्थ्यो, अरू अन्य अरू धेरै भयो अझ देश समृद्धितिर लम्किन्थ्यो होला है।
होइन, नलम्कने त कुरै छैन नि। त्यति बालेनजी खालि त्यो नगर मेयर मात्रै भएर के बस्थ्यो बाबु? मैले आशीर्वाद दिएको छु बालेन प्रधानमन्त्री होस् भनेर, राष्ट्रपति होस् भनेर भने राजनीति गर्ने व्यक्तिको आखिरी सीमा भनेको त्यही राष्ट्रपति र प्रधानमन्त्री हो
हजुर,
भनेदेखि अब मैले त यसो सुनेको छु, अब हुन पनि हो, यो 84को चुनाव त यदि दल खोलेर राजनीति गरेन भने त्यो ऊ पनि स्वतन्त्र भएर लड्नु भिन्दै कुरो हो।
बालेनजीले
स्वतन्त्र भएर लड्न अहिले स्वतन्त्र क्यान्डिडेटको रूपमा रवि लामिछानेले आफ्नो क्यान्डिडेट उठायो, जमानत जब्त भयो।
हजुर हजुर, पूर्व इलाममा हजुर सङ्गठन चाहिन्छ, सङ्गठन हुनुपर्छ राजनीति गर्ने मान्छेलाई।
यस कारणले सङ्गठन चाहिन्छ बाबु। राजनीति गर्ने मान्छेले सङ्गठन चाहिन्छ। आज सङ्गठन भएको हुनाले काङ्ग्रेसले ल सदन पनि रन्काऊ सडक पनि रन्काऊ भन्दा सडक रन्काएर हिँडिरहेछ।
अहिले त सडकमा आइसक्यो काङ्ग्रेस।
सङ्गठन नभइकन त्यसरी रन्किँदैन।
तपाईँले भन्न खोज्नुभयो बालेनजीले चाहिँ अब सङ्गठन बनाएर 84सम्म चाहिँ लड्नुपर्छ भन्ने भयो।
हो, 84मा सांसद हुन सक्नुपर्छ, अनिखेरि बल्ल खुर्किलो उक्लिन्छ।
त्यसपछि चाहिँ
अनि त्यस्तो गरिकन बिस्तारी समझदारी भएर अरूले जस्ता शेरबहादुर देउपाहरू जस्तो केपी ओलीहरूले जेल सेल नेल खाए त्यस्ता खानु परेन नि यिनीहरूले त।
खायो परेन।
अब बिस्तारी सङ्गठन कसरी सङ्गठन गर्नुपर्छ यी बुढाहरूले गरेका सङ्गठन देखिरहेछन् भने अब यसरी संसद र सडकको रमिता जो तपाईँ हामीले हेर्न पायौँ, यसले के गर्यो भनेदेखि यो दलीय व्यवस्थामा राजनीतिज्ञ नेताहरू कस्ता छन् त, यिनका चरित्र कस्ता छन्, यी कति इमान्दार छन्, देशलाई कसरी यिनले राखेका छन्, यो थाहा पाइ पाएन त तपाईँ हामीले छर्लङ्ग भयो नि त।
हजुर, त्यो त देखियो, त्यो त छर्लङ्गै देखियो।
अब यिनीहरूमा इमान रहेनछ, जमान रहेनछ,
हजुर, रहेनछ जुन अहिले।
जे पैसै चाहिने रहेछ, खालि पैसै।
हजुर हजुर, जुन अहिले कान्तिपुरका मालिक कैलाश सिरुवालाई चाहिँ जुन धनुषा जिल्ला अदालतले पक्राउ पुर्जी गर्यो, जुन नागरिकतामा चाहिँ तपाईँलाई चाहिँ के त्यसमा चाहिँ केही छ दोष छ भन्दै गर्दा पक्राउ गर्यो, तर यता काङ्ग्रेस चाहिँ किन टाउको दुख्यो? यता काङ्ग्रेस चाहिँ उफ्रिहाल्छ कैलाश सिरुवालाई चाहिँ पत्रकारमाथि हमला भयो, प्रेसमाथि हमला भयो भनेर बाहिर सडकदेखि सदनसम्म उफ्रिरहेको छ, के भयो होला?
यही त भनाइ छ बाबु। अब सङ्गते जायते फलम, हगि जो जस्तो जस्तो छ त्यस्तै त्यस्तै ग्रुपहरू हुन्छन् नि। र सिरैयाजी हिजो बिहान हो क्यारे, बलराम केसी भनिकन एउटा भूतपूर्व न्यायाधीश हुनुहुँदो रहेछ बुढो, उहाँको अन्तर्वार्ता लिइरहेको थियो एउटा तपाईँहरू जस्तै मिडिया उसले मैले मिडियाको नाम बिर्सेँ, खैर त्यो तपाईँहरूले थाहा पाउनुपर्छ।
हजुर हजुर
अनि सोधिरहेको थियो, सोद्धाखेरि उहाँले त बालेन र रवि लामिछानेको त यस्तो विधि प्रशंसा गर्नुभयो, म आफै छ अलि ओभर भयो भने जस्तो मलाई लागिरहेको थियो।
हजुर
खैर उहाँले मन पराउनु भिन्दै कुरो हो र मैले उनीहरूको सपोर्ट गर्नु भिन्दै कुरो हो। र यस कारणले अब तीर्थजीलाई जुन आक्षेप लाग्यो नि, यो उनीहरूलाई नै लाज हुनुपर्ने।
लाज हुनुपर्ने। आज कैलाश सूर्य त देशको सबैभन्दा ठुलो।
त्यत्रो कान्तिपुरको अध्यक्ष जस्तो कान्तिपुरको अध्यक्षलाई यसो गर्यो, यस्तो आक्षेप लगायो भन्छ।
हजुर,
त्यस्तो आक्षेप लाग्नु नै त्यो कान्तिपुरको अध्यक्षको बेइज्जत हुनु भनेदेखि आज त्यस्तो मान्छेले
जुन कान्तिपुरको का अध्यक्ष कैलाश सूर्यले चाहिँ उहाँको बुबा चाहिँ इन्डियाबाट चाहिँ नेपाल भित्रिनु भएको रहेछ केही व्यापार व्यवसायको लागि, तर उहाँले चाहिँ यही नेपालमा चाहिँ भविष्य देखेको कारणले यहीँ बस्नुभयो। यहीँ व्यापार गर्दै गर्दा चाहिँ अब कैलाश सूर्य र उहाँका भाइ बहिनीहरूले नागरिकता लिनुपर्ने, भाइ बहिनीहरूले चाहिँ अङ्गीकृत नागरिकता पाए, तर कैलाश सूर्यले त वंशज नागरिकता पाए। यहाँ त यसमा खोट देखियो नि आमा, त के भन्नुहुन्छ?
मैले केही बुझिनँ बाबु, म कान राम्रोसँग सुन्दिनँ।
जुन वंशज नागरिकता पाउनको लागि नेपालमा चाहिँ जुन बाउ आमा बाजे भई सबै नेपालमै जन्मेको हुनुपर्छ, तर कैलाश सूर्यको बुबा चाहिँ भारतबाट नेपाल आउनुभयो, व्यापार व्यवसाय गर्दै गर्दा अब छोराछोरीलाई नागरिकता दिनु पर्यो, नागरिकता चाहिँ अङ्गीकृत नागरिकता दिनुपर्ने हो।
ए हुनुपर्छ,
बाउको नागरिकता बन्दैछ नेपालमा अङ्गीकृत नागरिकता, तर छोराले पहिले वंशज नागरिकता पाइसक्यो,
जन्मसिद्ध नागरिकता पायो होला बाबु।
पायो जन्मसिद्ध
त्यो कैलाश सिरोहिया जनकपुरमा पाएको, उसका आमा बाबुले जनकपुरमा पाएको हुनाले जन्मसिद्ध नागरिकता पाउँछ।
पाए, तर त्यही नागरिकता पनि तीन तीनवटा फेला परे।
त्यसैले त जेल गयो। अब यहाँ सबैजना कत्रा कत्रा ठुल्ठुला मान्छेहरू भनिरहेछन् कि त्यो कैलाश सिरोहियालाई त्यसरी पक्राउनु गलत भयो भनेर। यस कारणले त्यो कुरो बुझ्दैन।
बुझ्दैन।
अब यहाँ उसलाई चाहिँ र पक्रेन भनेर यत्रो गुनासो काङ्ग्रेसको त छ, काङ्ग्रेसको साथमा जो अरूले गुनासो गरिराखेका छन्,
काङ्ग्रेसको त रुवाबासी नै चलिरहेछ।
अब उसले न कसैले उजुर गरेको छ लामिछानेको गृहमन्त्रीको नाममा, न त्यो उसले के भन्छ त्यो संस्थाको नाम, सहकारीले उजुर गरेको छ, न कुनै व्यक्तिले उजुर गरेको छ, न सहकारीले उजुर गरेको छ हाम्रो यति खाइदियो भनेर भने कसैले उजुर नगरेको त्यत्रो ऐतिहासिक इतिहास भएको काङ्ग्रेसले यसरी पछि पर्नु अब ठिकै छ।
सहकारी हजुर। यसरी कैलाश सूर्यको पछि पर्नु, यो नागरिकताको विषयलाई मुद्दामा पक्रिएकोलाई चाहिँ पत्रकारमाथि हमला भयो भन्नु चाहिँ यो चाहिँ लज्जास्पद भयो है।
लज्जा अरूले भन्छन्, म भन्दिनँ, लज्जास्पद भन्छ।
काङ्ग्रेसले भन्दैछ नि त अहिले त
ठिक्क भयो। एउटा व्यक्तिले तिन तिनवटा नागरिकता बनाएर जो लाभ उठाइराखेको छ, चाहिँदो नचाहिँदो काम गरिराखेको छ, ती अध्यक्ष हुन्, महाअध्यक्ष हुन्, तिनलाई समात्यो जो उसको आदेशले अब राम्रो शोध गर्नुपर्छ, खोज गर्नुपर्छ।
देखियो त अब नागरिकता नै अब हजुर, अझ यस्ता नागरिकता बोकेका अरू अन्य पनि हुन सक्छन् है, खोज्नुपर्छ।
राम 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 बाबु, के के पाप काम कर्म गर्दो रहेछ अहिले यसरी थाहा पाइरहेको छु। यो युगमा आएर, यो मोबाइल युगमा, यो मिसाइल युगमा आएर हामी जस्ता वृद्धहरूलाई मनमोहनले दिएको वृद्ध भत्ता पनि मान्छे मरेर गइसक्यो, त्यो नागरिकताको आधारमा कतिजनालाई सबै वडा अध्यक्षदेखिको लिएर सबै सदस्यहरू मिलेर खाछन् भत्ता।
हजुर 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 हजुर,
1 लाख होइन, 2 लाख होइन, करोडौँ।
करोडौँ खाँदा रहेछन् है, करोडौँ नागरिकता बेच्दा रहेछन्, खाँदा रहेछन्,
राम राम राम। के जानकी हो कि के भन्ने एउटा वडा स्थानीयमा सबै यसरी खाएका। राम राम राम। कस्ता कस्ता पाप गर्दछन्। एउटा कर्मचारीले
अलिकति भगवान्को पनि डर मान्दा रहेछन् है।
एउटा प्रेसबाट करोडौँ खाएका।
हजुर,
त्यो करोडौँ पायो भने फेरि अर्को प्रेसको आवश्यकतै छैन, फेरि अर्को प्रेस किनेर फेरि करोडौँ खाएका। ए बाबा, छक्क पर्दो।
आमा, पछिल्लो समय ठुला नेता भिआइपीहरूलाई प्रहरीले पक्राउ गर्यो, कुनै मुद्दामा पक्रियो भने चाहिँ सबै बिरामी हुने रोग चलिरहेछ। अहिले कैलाश सूर्य पनि बिरामी भएर अहिले हस्पिटलमा भर्ना हुनुभएको छ।
कैलाश पनि बिरामी भएको छ। हो हो,
यो कस्तो रोग लाग्दो रहेछ आमा, जुन प्रहरीले समात्यो भने रोग लागिहाल्ने र हस्पिटलमा भर्ना भइहाल्ने, यो के सङ्केत हो, के देख्नु भएको छ आमा?
के देख्नु नि, जेल बस्नु उनीहरूलाई अप्ठ्यारो लागेर अनिखेरि हस्पिटलमा बस्छन् नै।
कतिले त त्यही हस्पिटलमा गएको छन्, हस्पिटलबाटै अब आफ्ना कार्यकर्ताहरू भेट्ने काम अगाडि बढेको छ, त्यहीँबाट चाहिँ घरतिर फर्किन्छन्, जेलतिर जाँदैन भन्ने कुरा गरिरहेछन् नि आमा।
हो, खैर त्यसरी गयो भनेदेखि त्यो प्रहरीको के काम त बाबु? त्यो प्रहरीले हेर्नु पर्यो नि।
प्रहरीमाथि नै, प्रहरी प्रशासनमाथि नै प्रश्न उठाउनु पर्यो नि त है।
हो, तिनीहरूले राम्रो रेखदेख गर्नु पर्यो जान्नु बाबु।
त्यत्तिको एउटा देशमा चाहिँ एउटा नागरिकताको विषय चाहिँ कृत्य नागरिकता गर्ने अनि त्यस्ता दुई तिनवटा नागरिकता बोक्नेलाई त अब राम्रोसँग सजाय भएन भने त अब
राम्रोसँग सजाय पनि हुनु पर्यो, सोधखोज पनि राम्रो हुनु पर्यो।
हजुर।
त्यस्तो एउटा ठुलो मान्छेलाई त यसरी गर्यो भने अनिखेरि साना मान्छेहरूले डराउँछन् नि, फेरि त्यस्ता पाप कर्महरू गर्दैन।
आमा कतिले त के भनिरहेछन् भने अब कैलाश सिरोहीको नागरिकता तिनवटा, अब तिनवटा नागरिकता चाहिँ यदि सरकारले चाहिँ ती कैलाश सिरोहीका तिनवटै नागरिकता रद्द गरिदियो भने, खारेज गर्यो भने चाहिँ यी अहिले कान्तिपुर जस्तै ग्रुपहरू जुन संस्था खोलिरहनु भएको छ उहाँको नाममा त धेरै कम्पनीहरू दर्ता छन् नि, तिनीहरू चाहिँ खारेज हुन्छन् भन्ने कुरा आइरहेछ। तपाईँको के छ राय?
बाबु, यस विषयमा मलाई राम्रो ज्ञान छैन हगि, त्यो ज्ञान भएको मान्छेलाई सोध्नुपर्छ तपाईँहरूले।
हजुर हजुर
किनभनेदेखि अब नेपालको कानुन त मैले सबै पढेको छुइनँ, मलाई नेपाली ज्ञान कानुनको ज्ञान पनि छैन।
हजुर
यस कारणले जो व्यवहारमा मलाई थाहा छ त्यो चाहिँ मैले तपाईँहरूलाई बताउँछु।
हजुर
यो आफूले थाहा नभएको कुरो चाहिँ मलाई थाहा छैन। तर के भने उसलाई दण्ड सजाय होला,
हजुर।
दण्ड सजाय होला, तर दण्ड सजाय कति वर्षको त्यो जेल भोगिसकेपछि त फेरि त्यो मान्छे त आउनु पर्यो नि।
त्यसपछि त प्रोसेस चाल्नुपर्ने होला नि, नेपाल सरकारले पनि नागरिकता दिने कि नदिने। एउटा नेपालमा एउटा पहिला नागरिकता दिएर चाहिँ अब नागरिकता दिएर दुरुपयोग गरिसक्नुभयो भन्ने कुरा आउला।
होइन, नागरिकता नदिने बाबु, यसो नागरिकता नदिने भने त कुरै आउँदैन होइन। यदि 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष सजाय दिएर गएपछि फेरि जो फर्केर आउँछन् त्यो जस्तो सजाय त्यसले सजाय पाए तापनि नागरिकता त पाउँछ बाबु।
हजुर,
त्यसले नागरिकता पाउँछ, उसले भोग गर्न पाइन्छ, उसले जग्गा भोग्नै पर्छ।
उसले गल्ती अनुसार सजाय भोग्नै पर्छ।
अब उसले गरेको गल्ती अनुसारको सजाय भोगेर आए, फर्केर आएपछि फेरि त नागरिकता त उसले पाउँछ, उसको जग्गा जमिन उसले पाउँछ, उसको धन सम्पत्ति उसले पाउँछ भने त्यो नपाउने त कुरै आउँदैन।
जुन पछिल्लो समय चाहिँ रवि लामिछाने निकै आफ्नो काम चाहिँ रफ्तारमा अगाडि बढाइरहनु भएको छ। अहिले चाहिँ देशकै सबैभन्दा ठुलो मिडिया जुन कान्तिपुरका सञ्चालक कैलाश सिरोहीलाई पक्राउ गरे, जुन उहाँले चाहिँ कतिले बाहिर के हल्ला चलायो भने चाहिँ रवि लामिछानेको दिनानुदिन समाचार लेख्यो अनि त्यही भएर चाहिँ कान्तिपुरका मालिकलाई पक्रियो भन्ने आरोप लगाइरहेछन् रविमाथि। तपाईँ के भन्नुहुन्छ आमा?
बाबु, यो मलाई थाहा नभएको कुरो मैले केही भन्न सक्दिनँ। अब यो रवि लामिछाने र कैलाश सिरोहीको के सम्बन्ध थियो, कसो थियो, किनभने त्यो कान्तिपुरमा त्यसरी रवि लामिछाने सम्बन्धमा
रवि लामिछाने विरुद्धमा समाचार दिनदिनै छाप्यो।
अनेक लेखेको पनि मैले पढ्न पाएको थिएन हगि।
ए पढ्नु भएन है? ए
तर अहिले 2-4 दिन भयो तल मेरो छोराले ल्याउँदो रहेछ, अनि मलाई कान्तिपुर ल्याएर बिहान 6-7 बजे दिन्छ, अचेल पढ्न पाएको छु।
हजुर, त्यसमा लेखेको हुन्छ, हेर्नु भएको छ कि छैन?
त्यसमा रविको बारेमा केही लेखेको मैले यसो खबरहरू त पढिन्छ नै।
हजुर ठिक छ आमा, उसो त हामी अन्तिममा छौँ। यतिखेर हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ आमा?
बाबु, तपाईँहरू यसरी आइदिनु भयो, यसको लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, तपाईँहरूको सदिच्छा भगवान्ले सबै परिपूर्ति गरिदिनु। आज तपाईँहरूको माध्यमबाट जति पनि दर्शकले हेर्छन् तिनलाई पनि मेरो शुभकामना।
हजुर
म बुढो बालवृद्ध मान्छेले के दिने, आशीर्वाद दिने हो, शुभकामना दिने हो।
हजुर
उनीहरूको सबै फलोस् फुलोस्, सुखी होस्, सन्तोष होस्, उनीहरूको सदिच्छाहरू सबै भगवान्ले पूर्ण गरिदिनुहोस्। बस यति।
हुन्छ आमा, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। ल, यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।